त्यो देवीको एउटा शक्ति छ भन्ने एउटा फिल भइसकेपछि उहाँको यो कामाख्याको यो आकृति जो यो छ नि, त्यो आकृतिलाई उहाँले यसरी हल्का मोडिफाई गराएर बनाउनु भएको छ। यो बनाउनु भन्दा पछाडि मलाई देवी देवता आउनुभएको।
आकार हेर्नुहोस् त त्यही छ, म शिला फोडेर बनाएको होइन, त्यो आकार सेम एउटै आकार छ।
ए अँ
त्यो तपाईँ अहिले गएर पनि हेर्नुहोस्, त्यहाँभित्र मूर्ति पनि छ दुईवटा, त्यो मैले कुदेर बनाउनु मिल्दैन, मिलेको पनि छैन।
अँ अँ
आकार के थियो भन्दाखेरि त्यसबाट मैले बर्खामा एक दिन पानी चुहिरहेको देखेँ, यसो हेर्दाखेरि त्यो भित्रबाट बर्खामा पानी चुहिरहेको देखेँ, हेर्दाखेरि त्यो आकार हेर्दाखेरि मेरो के अरे हुकुम बराई हाम्रो स्याङ्जाको मूर्तिकार हुनुहुन्छ, दाइ यो यस्तो आकार छ, मलाई यो कामाख्या मन्दिरको जुन जहिले पनि आइरहने क्या त्यो
त्यहाँभित्रबाट। ए हजुर। यस्ता दृश्यहरू देखाउनुले मान्छेमा केही नकारात्मक प्रभाव पो पार्छ कि? यो धर्मलाई जोडेर यो देखाउन मिल्छ यी चिजहरू?
यस्तो हुन्छ। हामी ढुङ्गेबाट आएको, हामी नाङ्गै जन्मेको हो त होइन, नाङ्गै मर्ने त्यो पनि थाहा छ र हामी हिजो नाङ्गै पनि थियौँ।
हजुर हजुर
अहिले कपडा लगाएर मैले थाहा पाउँछु, मैले हिँड्दाखेरि पेन्टी के हो थाहा छैन, अहिले हामीले मुखमा पेन्टी लगाइरहेको छौँ, हो कि नै?
हजुर।
अर्थात् त्यो यथार्थलाई स्वीकार्ने कि नस्वीकार्ने?
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यतिखेर म पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 8 वृन्दावन धाममा आएको छु। दर्शक महानुभाव, यो एउटा धार्मिक तथा ऐतिहासिक ठाउँ हो। यहाँ चाहिँ पर्यटकहरू घुम्नका लागि पनि आउँछन्, आन्तरिक तथा बाह्य पर्यटक। यहाँको केही कुराहरू प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। दर्शक महानुभाव, आज हामी यो भिडियोमा तपाईँहरू समक्ष यहाँको धार्मिक महत्त्व तथा पर्यटकीय महत्त्वको विषयमा कुराकानी गर्नेछौँ। हाम्रो साथमा कुराकानीको लागि यही धामलाई चाहिँ संरक्षण गरेर बसिरहनु भएका एकजना संरक्षक हुनुहुन्छ केशव कार्की। हामी उहाँसँग कुराकानी गर्नेछौँ र यहाँको विषय र यहाँको महत्त्वको विषयमा तपाईँहरू समक्ष विशेष भिडियो प्रस्तुत गर्नेछौँ। म स्वागततर्फ लाग्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
हामी यहाँको महत्त्वको विषयमा जान्न भनेर आयौँ। सबैभन्दा पहिले चाहिँ यो खासमा यहाँनिर यस्तो किसिमको ठाउँ छ भन्ने चाहिँ कसरी पत्ता लाग्यो, कसरी पत्ता लगाउनु भयो?
यो भालेबास भन्ने ठाउँमा मेरो स्कुल, मेरो मदन पोखरा स्कुलमा पढ्थेँ म।
हजुर
म 7 वर्षको थिएँ, मेरो फुपू 13 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँसित म सधैँ स्कुल जान्थेँ र स्कुल आउँदाखेरि उहाँले मलाई डोराएर स्कुल लानुहुन्थ्यो र स्कुल आउँदा हाम्रो किनकि घरबाट पनि 1.5-2 घन्टाको बाटो मदन पोखरा, जरीबुलोड मदन पोखरा स्कुल जानुपर्ने। म 7 वर्ष हुँदा एक दिन हामी स्कुलको जाँच दिएर फर्किँदै थियौँ। फर्किँदाखेरि मेरो फुपू र म यही यो भालेबास तल रहमा उहाँले म पौडी खेल्न जान्छु भन्यो, मैले नजाऊँ, मलाई पौडी खेल्न आउँदैन, डुबेर मरिन्छ भन्दा भन्दै होइन म जान्छु भन्नुभयो।
हजुर ए
उहाँ जाँदा जाँदै पानीमा जानुभएको थियो, यसरी मलाई तान्यो तान्यो बच्चा भन्नुभयो, यसरी हात देखाउँदा देखाउँदा हल्लाउँदै भूतले तान्यो भन्नुहुन्थ्यो, लगेर पानीमा गाड्यो। गाडी मैले गाउँमा गएर मान्छे बोलाएँ, 1.5 घन्टापछि निकाल्दाखेरि उहाँ मर्नुभएको थियो। त्यहाँदेखि मलाई सपनामा के दृश्य आयो भन्दा मलाई तैँले बचाउन सकिनस्, बचाउन सके पनि तैँले म यहीँ वनमा यहीँ बस्छु, के अरे तैँले यहाँ केही गर्नुपर्छ भनेर त्यतिखेर भन्नुभयो। म रोइरहेँ, 3 दिनसम्म भात खाएन, रोएँ।
सपनामा।
अनि मलाई सबभन्दा माया गर्ने मेरो फुपू हुनुहुन्थ्यो। अब मलाई त्यो 7 वर्षमा त्यो सबभन्दा मेरो आमा बुवाभन्दा पनि मलाई माया गर्ने स्कुल डोराउने फुपूले, त्यो उहाँको चेहरा अहिले पनि मलाई आउँछ क्या, उज्यालो त्यो सेतो गोरो त्यत्तिको राम्रो मान्छे मैले देखेको थिएन। अब त्यो भएपछि मेरो यहाँबाट घरबाट कोकल देवी मन्दिर हुन्छ, आमाले मलाई जतिखेर बिहान उठेपछि के भन्नु भन्दा बाबु यो कोकल देवीमा दर्शन गरिस् भने तैँले जे मागे पनि पाउँछ, किनकि यहाँ पहिल्यैदेखि कोकल गुल्मी अर्घाखाँची पाल्पा स्याङ्जाको मान्छेहरू त्यो कोकल देवी दर्शन गर्न आउने।
हजुर हजुर
र यो भालेबास भन्ने ठाउँको अर्थ के भन्दा भालेको डाँकोमा यहाँ नुन बोक्ने पर्वत बागलुङको मान्छेहरू नुन बोकेर आउने र नुन बोकेर आउँदाखेरि पर्वतको मान्छे त्यहाँ हैजा लगाएर दुईजना मर्नुभयो रहेछ।
हजुर हजुर
भालेबासको अर्थ भालेको डाँकोमा हिँड्ने भालेबास भनियो। र त्यहाँ साथीहरू पर्वतको साथीहरू आउँदाखेरि हैजा लागेको बाटोमा साथीहरूले हैजा लागेपछि त्यो के चलन रहेछ भन्दा जो मऱ्यो त्यहीँ छोडेर हिँड्ने। उहाँहरू दुईजनालाई छोडेको कारणले पनि उहाँहरूको पनि आत्मा यहाँ भड्किरहेको हो र मेरो फुपूको पनि आत्मा भड्किरहेको। र अहिले यहाँ मन्दिर बनाउने हाम्रो जगतबहादुर पोखरेलको भाइ हुनुहुन्छ, हाम्रो चुराबहादुर पोखरेलजी अहिले मन्दिर दादागिरी बनाउँछ, उहाँको छोराको आत्मा पनि गाडी स्ट्यान्डबाट मैले देखेको क्या।
हजुर हजुर
यहाँ दृश्यहरू एउटा भाइ डुबेर अर्को पनि मरेको, यस्तै कुराहरू गाडी स्ट्यान्ड भएर हरेक महिनामा एउटा स्ट्यान्ड हुने, एक दुईजना मान्छे मृत्यु हुने र त्यो मैले देख्नुपर्ने फेरि।
हजुर। यो खासमा छुट्टा छुट्टै देखेँ मैले। तल केही संरचनाहरू बनेका छन्, केही मूर्तिहरू बनेका छन्, केही तपाईँहरूले चाहिँ हात्तीले पानी फालिरहेको दृश्य त्यहाँ हामी देख्यौँ, तपाईँले देखाउनु भयो हामीलाई। लगायतको शिव पार्वतीको मूर्ति, हनुमानका केही मूर्तिहरू देख्यौँ। र यति फरक बाटोभन्दा अलिकति 150 मिटर छ होइन, यो 150 मिटर माथि चाहिँ यस्ता किसिमका आकृतिहरू छन्। यो यति तल माथि खासमा यो फरक अनि त्यो फरक हो कि के हो? यो एउटै हो धार्मिक स्थल?
यस्तो धार्मिक स्थल एउटै हो।
किनकि यो के अरे पारी तपाईँको वार्ड फरक छ। जस्तै मेरो जन्मस्थान तेलगा हो, तेलगामा म जन्मेँ। त्यो हात्ती भएको ठाउँ जस्तै तपाईँले सुरुमा हात्ती देख्नुभयो, हात्तीको एउटा कथा छ। हात्ती बनाउनु भनेर त हात्तीको स्वरूपको शिला थियो, त्यो हात्तीको सुँड मात्रै जोडेको, तपाईँले यति हेर्नुभयो भने त्यो अरू शिला छ।
हजुर। ए ए
अहिले फोरेर हेरे पनि हात्तीकै स्वरूप छ, सुँड पनि थियो, सबै सुँड मात्रै थिएन, स्वरूप सबै थियो।
ए
र मलाई यही कोकल देवीको उसमा आउने हुनाले त्यो हात्तीको स्वरूप देखियो। हात्तीको स्वरूप देखियो, बनाउनु भन्दाखेरि पैसा थिएन, सपनामा दृश्य आयो, ल हात्ती बनाउनु सुरु, पैसा म गर्छु भन्नुभयो र त्यो भयो पनि।
हजुर।
जस्तै त्यसपछि मलाई त्यो हात्ती बनाइसकेपछि बुढा नीलकण्ठ बनाउने अर्डर आयो, दृश्य आयो। दृश्यमा पनि फेरि अर्को सिनेमा होटलको एउटा साउनी आउनुभयो, उहाँले छोराको मृत्यु भयो थियो वृन्दावन धाम पेट्रोल पम्पमा गाडीले च्यापेर उहाँको छोराको मृत्यु भयो, उहाँले बनाइदिनु भयो।
हजुर।
एवं रीतिले अकालमा मृत्यु भएका मान्छेहरू ठोकिँदै आउनुभयो। म यहाँ
ए, कतिपय मान्छेहरूले चाहिँ कस्तो हुन्छ भने यो मैले पनि पहिला सोच्थेँ होइन, यो धार्मिक स्थल जस्तो गरेर मूर्तिहरू बनाएर चाहिँ यहाँ केही व्यवसाय गर्न खोजिएको हो कि धर्मको नाममा व्यापार गर्न पो खोजिएको हो कि भन्ने धेरैको मनमा प्रश्न उब्जिन्छ होला, के भन्नुहुन्छ?
होइन, यस्तो हो त, त्यो ठिक हो, मान्छेले संसार जो नजरले हेऱ्यो त्यही नजरले देख्छ। अब तपाईँले देख्नुभयो, सोध्नुभयो होइन, सोध्नु पाइयो, देख्न पनि पाइयो, बुझ्नु पऱ्यो नि त। बुझाइ र सोचाइ र हेराइ फरक छ।
त्यो कस्तो भयो भने मानव निर्मित भएको हुनाले होइन, मानव निर्मित भएको हुनाले ती चिजहरू चाहिँ सबै कृत्रिम हुन् होइन।
हजुर,
त्यहाँ चाहिँ तपाईँले त्यहाँ हात्तीको स्वरूप थियो भन्नुभयो, पछि सुँड जोड्नुभयो, के थाहा मान्छेलाई पछि पहिला चाहिँ कस्तो थियो, अहिलेको हेर्ने हो नि त सबैले।
हजुर,
यो यहाँको महत्त्व के छ, जनविश्वास के छ, अथवा चाहिँ यहाँ भक्तजनहरू पूजाआजाको लागि पनि आउँछन् होला टाढा टाढाबाट, के मनमा लिएर आउँछन्, के विश्वास लिएर आउँछन्?
हजुर, यस्तो छ। तपाईँले भर्खरै भन्नुभयो जस्तै हात्तीको मैले स्वरूप छ भने हात्तीको पहिलाको शिला पनि मसित फोटो छ होइन, पहिलाको शिला, किनकि भोलि बिहान मान्छेले त्यही क्वेसन आउँछ भनेर शिलाको फोटो पनि राखेको छु, त्यसको डकुमेन्ट्री पनि बनाएको छु।
हजुर हजुर हजुर
जस्तै मैले एउटा अलगबाट किताब बनाउँदै हाम्रो हिरामणि पौडेलजीले त्यो एउटा डकुमेन्ट्री पनि बनाइदिनु भएको छ।
हजुर
र त्यसपछि बन्दै गएको स्वरूपभित्र मूर्ति बनिरहेको छ। र त्यो मेरो एउटा यहाँ कान चिरेको, त्यहाँ मेरो घाउ के अरे लोटेर, त्यसो अकस्मात यहाँ शक्ति के छ भन्दाखेरि कोकल देवीकै शक्ति छ।
हजुर
पहिला उहाँकैबाट यो दृश्य कोकल देवीको शिर हो, यो अहिले काली कामाख्या बन्नु भनेको उहाँकै सपनामा जे जे दृश्य आउँछ उहाँका दृश्यबाट आधारित रहेर मैले काम गर्ने। किन तपाईँलाई मैले यहाँ के भन्छ, यहाँ म कहीँ माग्न जानु पर्दैन। यो मन्दिर पनि उहाँ बुवा आएर के अरे अहिले 40 लाख रुपियाँको मन्दिर बनाउनु त आफै आएर बनाइदिनु भएको हो, म घरमा माग्न जानु पर्दैन।
ए हजुर हजुर
हो, जस्तै त्यो धार्मिक कुराहरू बनाउँदाखेरि व्यवसाय हुन्छ आफ्नो ठाउँमा छ, दुई चारजनाले होटल चलाउला, त्यो जहाँ पनि हुने कुरा हो।
आफ्नो ठाउँमा छ। हजुर हजुर।
किनकि तर मेरो कहाँ भनेको अहिले धर्म लोप हुँदै गएको छ, धर्ममा धेरै अब अखण्डताहरू आइरहेको, तर हामी धर्म बचाएनौँ भने देश धर्म कृषि पर्यटन भनेर हामी कसरी बाँच्ने? हाम्रो संस्कार त बचाउनु पऱ्यो नि। संस्कार बचाउनलाई मैले धर्म पनि बाँच्नुपर्छ भनेर त्यहाँ सुरु गरिदिएन।
र यहाँको कुरा चाहिँ यहाँ अलिक फरक दृश्य देख्यौँ हामीले होइन। अब प्रायःजसो मान्छेहरू मन्दिरमा जाँदा ती टुँडालहरू देख्छन् नि होइन, केही मूर्तिहरू अश्लील प्रकारका हुन्छन्, त्यहाँ जाँदा अलिकति लाज लाग्ने हुन्छ नि। यहाँ पनि त्यस्तै दृश्य देख्यौँ हामीले। यो डिजाइन यस्तो चाहिँ गराउँछु भन्ने तपाईँको सोचाइ सपनामा देखेर अथवा दृश्य आएर तपाईँलाई चाहिँ कसैले भनेर के हो यो चाहिँ?
अनि यस्तो त्यो आकार हेर्नुहोस्, त्यो त्यही छ, म शिला फोडेर बनाएको होइन, त्यो आकार सेम एउटै आकार छ।
ए अँ
त्यो तपाईँ अहिले गएर पनि हेर्नुहोस्, त्यहाँभित्र मूर्ति पनि छ दुइटा, त्यो मैले कुदेर बनाउनु मिल्दैन, मिलेको पनि छैन।
अँ अँ
आकार के थियो भन्दाखेरि त्यसबाट मैले बर्खामा एक दिन पानी चुहिरहेको देखेँ, यसो हेर्दाखेरि त्यो भित्रबाट बर्खामा पानी चुहिरहेको देखेँ, हेर्दाखेरि त्यो आकार हेर्दाखेरि मेरो के अरे हुकुम बराई हाम्रो स्याङ्जाको मूर्तिकार हुन्छ, दाइ यो यस्तो आकार छ, मलाई यो कामाख्या मन्दिरको जुन जहिले पनि आइरहने क्या, इन्डियामा एउटा कामाख्या छ, महिनामा 3 दिन होइन मिन्स हुने र 27 दिन पानी फाल्ने, त्यो रियलमा थियो अरे, पछि राजा महाराजा भत्काइदिएर फेरि अहिले बनाइएको छ अरे, त्यो पनि मैले कथा पढिरहन्थेँ।
त्यहाँभित्रबाट। ए हजुर
त्यो कामाख्या भनेको सतीको अर्धभाग के, त्यो हाम्रो यो देशमा सतीलाई जलाइयो नि, हाम्रो देशमा त भने सतीको सरापको देश भनेर अहिले हामीले सुन्नु परिरहेको नि।
हजुर हजुर अँ अँ अँ
हाम्रै दिदी आमा बहिनीलाई जलाउँदाखेरि हामीलाई त्यो सम्झिँदा त यस्तो हुन्छ, र हाम्रै आमालाई त्यसरी जलायो भने कस्तो हुन्छ होला होइन र?
हजुर।
त्यो
यस्ता दृश्यहरू देखाउनुले मान्छेमा केही नकारात्मक प्रभाव पो पार्छ कि? यो धर्मलाई जोडेर यो देखाउन मिल्छ यी चिजहरू?
यस्तो हुन्छ, यस्तो हुन्छ होइन। मैले अर्को शिला पनि तल शिवलिङ्गै भेटियो, त्यो प्रकट भएकै भनौँ होइन।
अँ
एउटा जस्तै अब यथार्थ त एउटी मार्ग हामीले जुन तपाईँले अघि पर्दा खोलेको देख्नुभयो नि, पर्दा हामी सबै पर्दामा छौँ नि, हामी ढुङ्गेकोबाट आएको, हामी नाङ्गै जन्मेको हो त होइन, नाङ्गै मर्ने त्यो पनि थाहा छ।
हजुर हजुर अँ हजुर हजुर
र हामी हिजो नाङ्गै पनि थियौँ, अहिले कपडा लगाएर मैले थाहा पाउँछु, मैले हिँड्दाखेरि पेन्टी के हो थाहा छैन, अहिले हामीले मुखमा पेन्टी लगाइरहेको छौँ हो कि नै?
हजुर
अर्थात् त्यो यथार्थलाई स्वीकार्ने कि नस्वीकार्ने, ढाकेर हामीले ढोङमा जाने कि यथार्थ पनि हेर्ने, यो कुनै वेदमा लेखेको छैन, यो चिज बनाउनु हुँदैन।
अँ अँ यो कतै त्यो भगवान्प्रति चाहिँ ईश्वरप्रतिको त्यो सम्मानमा कतै आँच आउँछ कि अथवा चाहिँ अलिक गलत दृष्टिकोणले मान्छेहरूले हेर्छन् कि भन्ने कुरा?
हो त्यही हो, गलत त्यसैले मान्लान् भनेर पर्दा लगाइदिएको नि त।
ए
पर्दा यो महिनामा एक पालि जस्तो भाकल हुन्छ।
कसैले नकारात्मक प्रतिक्रिया जनाएका छैनन् यो मूर्ति हेरिसकेपछि?
त्यस्तै अब योभन्दा पहिला अब एउटा पिक्चर नेपालको भाइले गर्नुभएको थियो नि, जस्तै अब 8 लाखदेखि 10 लाख मान्छेले हेर्दाखेरि 451 जनाको उहाँको जिज्ञासा थियो।
अँ अँ
जिज्ञासामा मैले अर्को पालि उहाँ आउनुभयो, उहाँले भनेका कुराहरू सबै गर्दा त्यसपछि अहिलेसम्म अब 20 देखि 25 लाख मान्छेहरूले हेर्नुभएको, उहाँहरू अहिले सन्तुष्ट हुनुहुन्छ। हिजो एउटा क्वेसन गर्नुभएको थियो, यो छाडा हो कि हरेक दिन युट्युबमा 50वटा भिडियो हेरेर मान्छेहरूले गर्ने मान्छे त्यो गरिरहेको छ, त्यो रोक्नु पऱ्यो नि। छाडालाई जाने भने त त्यता जानु पऱ्यो होइन। अहिले असले हेर्न खोज्छ यो त भगवान्को स्वरूपमा अर्ध भाग मेरो के अरे जुन चिज छ मैले त्यसलाई कुदेर बनाएको भए अब मैले स्वरूप हाल्दै कि मान्छेले त्यो देखेन, नजरमा देखोस्। एउटा पूजा कोकल काली कामका तिनवटा देवीहरूको एउटा स्वरूप आयो, आएपछि त अब म रोक्न सकेन।
तपाईँको मतलब अब शिवजीको शिवलिङ्ग हामी जसरी पूजा गर्छौँ, ससम्मान पूजा गर्छौँ, त्यसमा हाम्रो कुनै पनि नकारात्मक चाहिँ भावना छैन, दृष्टिकोण छैन, त्यही अनुसार यसलाई पनि त्यसरी नै बुझ्नु पर्यो।
हजुर, ससम्मान छैन। यसरी यो मा कामाख्याको एउटा स्वरूप हामी जन्मिँदाखेरि यहीँबाट झर्या हो।
हजुर, यो तपाईँले सत्यदेवीको भन्नुभयो होइन, यो एउटा भाग।
यो पनि हामीले आमालाई भगवान् मान्छौँ, यसलाई भगवान् सत्यदेवीको कामाख्यामा जस्तै शिवजीले बोकेर हिँड्दाखेरि जो टुक्रा जहाँ झऱ्यो त्यसैको स्वरूप हेर्नु, त्यहाँ गएर भित्र हेर्न सक्नुहुन्छ भगवान् नाचेको स्वरूप छ। त्यो ढुङ्गाभित्र मैले बनाउन सक्छ, मैले त्यो हेर्ने त्यो जङ्गलै पुरै जङ्गल थियो, यहाँ यसरी तपाईँ आउन सक्नुहुँदैन।
ए
मैले 50,000 रुपियाँ फाँडेर यो जङ्गलमा आउन दिनरात मलाई रातिमा यहाँ आउने
यो ठ्याक्कै यो बाटो छ र यहाँबाट हिँड्ने कि अथवा चाहिँ यो तपाईँले सपनामा चाहिँ देखेर यहाँनिर चाहिँ यस्तो छ भनेर आउनु भएको?
यहाँ थिएन, यो मैले सबै आफै बनाएको। यो त्यही त म सबै आफै यतिखेर जङ्गलमा घुम्न ल्याउने, एक दिन हिँड्दा हिँड्दै आफै आउनुपर्ने। म एक हप्ता यही जङ्गलमा बसेको। यो आर्मी, नेपाल आर्मीहरूले सहयोग गरेर खनेको बाटो यो। अहिले जुन हामी हिँड्यौँ यो बाटो थिएन, यहाँ पुरै जङ्गल थियो, यहाँ बाँदर मान्छे आउने छिर्ने झाडी थियो।
हजुर। ए
तर मलाई जतिखेर पनि यहीँ आउन मन लाग्ने, यहीँ आउन मन लाग्ने। यहाँ तल बनाएर भ्याएपछि जब राधाकृष्ण यो हात्ती र हनुमान बनेपछि हनुमान पछिको यात्रा यहाँ भयो। र मैले हाम्रो हुमुतिकार हुकुम बराइलाई यहाँ यो छ भने, यो शिला छ भने यो जङ्गलभित्र हेर्नुहोस् यत्रो शिला कहीँ पनि छैन क्या, एउटा मात्रै शिला छ।
हजुर।
र म कोकलदेवी गइरहन्थेँ, मेरो आमाले भनेको अनुसार म दर्शन गरेँ।
हजुर।
तर यही जङ्गलभित्र यहाँ झर्ना छ, अब दुईवटा हात्तीको स्वरूपको एउटा उसको भने चाहिँ 7वटा झर्ना पनि छ क्या। यो जङ्गलभित्र अतिशय शक्तिहरू छ। यहीँ आएर रमाउनु म अब लगभग म बिहानको 3 घन्टा यहाँ बस्छु, म यहीँ बसेर ध्यान गर्छु। र मैले यहाँ देखेर सोचेको कामहरू गरेको अहिलेसम्म मेरो पुरा भएको छ। र मलाई कौनी अप्ठ्यारो पऱ्यो, म आफ्नो कर्म गर्ने मान्छे हो, म भरमा कर्मप्रति विश्वास गर्छु र भगवान् विश्वास।
हजुर।
भगवान् मैले यहाँ आएर सोचेको कुराहरू अटोमेटिकली अहिलेसम्म यत्रो धाम बन्यो, यत्रो लगभग करोडौँभन्दा माथि खर्च भइसकेको छ। मैले कसरी त हात थाप्न जानु परेको छैन। आफै मान्छेहरू आएर ल तपाईँले यत्रो दोष गर्नुपर्छ, यो बनाउनु पऱ्यो। अहिले पनि त्यहाँ काम भइरहेको देख्नुभयो होला। अब कोही गर भनेर आउँछ, कोही रोक्न आउँछ होइन।
हजुर हजुर।
रोक्न आउने पनि भगवानै हो, गर भन्ने पनि भगवानै हो, तर कौन सोचले भन्ने हो भन्ने कुरा
यो यस्तो चिजहरूमा यो पर्यटकीय स्थल हो होइन, धार्मिक स्थल हो, पर्यटकीय स्थल हो, यसलाई चाहिँ धर्म र पर्यटनको हिसाबले पनि जोडौँ। यहाँ आउने पर्यटकहरूलाई अथवा चाहिँ यो छिर्नको लागि टिकटको व्यवस्था अथवा अरू कुनै व्यवस्था, यहाँको मर्मत सम्भारको लागि हरेक ठाउँ हरेक धार्मिक स्थलहरूमा चाहिँ त्यसलाई मर्मत सम्भार गर्न जीर्ण भइसकेका हुन्छन् नि मन्दिरहरू अथवा अरू कुनै संरचनाहरू, त्यसमा चाहिँ राज्यको चासो नजाँदा, स्थानीय तहको चासो नजाँदा अथवा सम्बन्धित निकायको चासो नजाँदा ती लोप भएर गइसके राखेका छन् होइन। त्यो तपाईँ हामी सबैले देखिराखेका छौँ। थप्नुपर्ने, जोड्नुपर्ने, यहाँ बनाउनु पर्ने के देख्नुहुन्छ? चासो नपुगेको हो कि अथवा चाहिँ अरू कसैले व्यवस्था गरेको हो कि तपाईँ एक्लै लागेको जस्तो देख्छौँ हामी?
होइन। यस्तो हुन्छ, यो देखिँदाखेरि भने पहिले यो हाम्रो मेरो भन्ने छ नि, मेरोलाई हामीले अहिले म हामीले भन्छु, जस्तै भाइहरू बस्नुभएको छ, सबै भाइहरूको हाम्रो यहाँ सक्रिय हामी 7जना सदस्यहरू छौँ।
हजुर।
र यो समुदाय कन्ट्रोल सामुदायिक वन, अब यो भारतीय सामुदायिक वन, दुईवटा वनको यो जङ्गल हो।
राज्यको पैसा परेको छ कि छैन भन्नु?
यहाँ राज्यको पैसा अहिलेसम्म एउटा पुल पऱ्यो, सानोतिनो नगरपालिकाको एउटा पुल छ, र त्यसपछिको अरू हामी स्थानीय जनताको छ।
यो स्थानीय तहले चाहिँ यो कुरालाई कसरी लिइराखेको छ? मतलब तपाईँले राख्नुभयो होला कुराहरू होइन यसलाई?
जस्तै यो होइन, त्यस्तो कुरा होइन। म जिल्ला वनको यसमा 5 लाख रुपियाँ सहयोग छ अहिले हाम्रो नेपाल सरकारको वनबाट।
ए
यो अजिङ्गर देख्नुभयो नि, अजिङ्गर यो झरनाहरूमा गरेर भनेर 5 लाख रुपियाँ जिल्ला वनको सहयोग छ।
हजुर हजुर हजुर।
र यो पारीधामको जान लागि पुल तानसेन नगरपालिकाको एउटा पुल छ। उहाँहरूले अब नगरपालिकाले पनि भन्नुभयो ल, जस्तै वालहरू उठाइदिने कुरामा हामी गर्छौँ भनेर, हामी आफ्नै कार्यक्रममा छौँ कि हामी अहिलेसम्म केही गर्न सकेका छैनौँ, गर्दैछौँ। हामी यसलाई योजना छ, हाम्रो 5 वर्षको योजना छ, 80 सालसम्म हामीलाई यसलाई केही गर्ने भनेर।
के गर्ने सोच्नु भएको छ?
अब हामी यहाँ सिँढी बनाउँदैछौँ, जहाँसम्म यहाँबाट बालकन्या देवी पारी हुनुहुन्छ त्यसको लागि एउटा पुल बनाउने डिजाइनहरू म एउटा डिजाइन गरेर राखेको छु।
ए
र भोलि बिहान जो जस्तै अब यो धार्मिकलाई आफ्नो ठाउँमा भयो, धर्मलाई हामी बचाउने, पर्यटनलाई जगाउने, धर्म बचाएर पर्यटन जगायो भने पर्यटनबाट आउने पैसाले यो जस्तै आम्दानी भएकोले 10% यो दिने।
हजुर। संरचनाहरू थप्दै जान सकिन्छ।
जस्तै मैले पनि कोही खोलेँ भने या तपाईँले यहाँ खोल्नुभयो भने 1 लाख कमाउँदा 10,000 धर्मलाई दिनु पऱ्यो, किनकि मन्दिर भगवान् जोगाउनलाई त्यो गर्ने।
हजुर हजुर हजुर।
र धर्ममा हामी पैसा त पैसा माग्ने, यो गर्ने, सप्ताह लगाउने, अब यो कामहरू नगर्ने। र जो पर्यटनबाट आएको पैसाहरूलाई यहाँ जस्तै हामी कुडोले घर बनाउने, अब यो मान्छेलाई योग ध्यान गर्ने ठाउँ बनाइदिने, उहाँहरू आएको सशुल्क कसैले लगानी त गर्नु पऱ्यो नि। त्यो लगानी गर्न कोही कम्पनी आयो भने पनि या प्राइभेट मान्छे आयो भने पनि जसले गरे पनि त्यसबाट आएको रकमले मन्दिर चल्छ जस्तो लाग्छ मलाई।
हजुर।
अब हामी शिलाहरू देख्यौँ, अरू मूर्तिहरू पनि देख्यौँ। यो विषयमा चाहिँ तपाईँहरूले नै बनाउनु भयो होइन यो मूर्तिहरू चाहिँ?
हजुर, यो हाम्रो मेरो कल्पना मेरो हुन्छ, हामी समितिमा बसेर निर्णय गर्छौँ। जस्तै हाम्रो सिद्धर पाण्डे उहाँ भाइ हुनुहुन्छ, उहाँ ध्रुव भाइ हुनुहुन्छ, हाम्रो सागर भाइ तिमीसेना हुनुहुन्छ, नारायण तिमीसेना हुनुहुन्छ।
हजुर, तपाईँहरूले बनाउनु। हजुर हजुर।
उहाँ युवाहरू हाम्रो एउटा च्याउको टिम हो। टिम हामी धर्म पहिला कृषि र पर्यटन धर्म, कृषि गरेपछि रोजगार हुन्छ, रोजगार भएपछि पर्यटन चल्छ, पर्यटन गरेपछि धर्म बच्छ, धर्म पछि संस्कार बच्छ, संसारमा विज्ञानमा जे भए पनि हेर्दाखेरि विकास यसैले गर्छ।
यो ठाउँलाई चाहिँ, यो धार्मिक स्थललाई चाहिँ अब हुन्छ नि त, आफ्नो ठाउँबाट चाहिँ महत्त्व दिएर आफ्नो ठाउँबाट योगदान गर्न सक्यो भने अझ यसलाई बढावा गराएर चाहिँ अब एउटा महत्त्वपूर्ण धार्मिक स्थल बनाउन सकिन्छ। अझै पनि प्रचार प्रसारको अभाव छ। तपाईँले कतिको बुझ्नु भएको छ, अझै पनि प्रचार प्रसारको अभाव छ।
हजुर
22, 24, 25 लाख मान्छेले हेर्दैमा चाहिँ झ्याप्पै यो अगाडि आउने, हाइलाइटमा आउने भन्ने त हुँदैन नि, होइन?
छैन छैन,
अभाव अनि त्यहाँ चाहिँ अब गर्नुपर्ने के देख्नुहुन्छ तपाईँले चाहिँ?
यस्तो छ। मेरो तिनवटा अभियान भने तपाईँलाई धार्मिक, कृषि, पर्यटन, धार्मिक। पहिलो मेरो अघि कृषि आयो होइन, कृषि आएको हुनाले मैले कृषिलाई पूर्णता दिन यो मेरो 78 साल कृषिको लागि जान्छ।
हजुर।
र मैले अहिले जति काम भइरहेको छ अस्ति भएछ होइन, 79 80 मैले 80सम्ममा यो मान्छेहरू यहाँ आइसक्छ। अहिले म भर्खरै यहाँ मान्छेको फ्लो आओस् भन्ने पनि चाहँदैन, किनकि अहिले हामीले गर्न चाहेको काम गर्न सकिसकेको छौँ। यो धार्मिक काममा फेरि भर्खरै गरेर भर्खरै मान्छे आउने भन्ने होइन छ। जस्तै हजुरले भन्नुभयो 20-25 लाख मान्छेले हेर्दैमा भन्दाखेरि पनि 20-25 लाखको मान्छेको मनमा बस्ने गरौँ, हेर्ने भनेको अलग हो, बस्ने भनेको अलग हो, उनको भावमा आउनु पऱ्यो क्या।
बस्ने गरौँ।
त्यहाँ जाँदाखेरि के पाउँछ भन्दा कृषिमा गयो भने हाम्रोमा यस्तो चिज कृषिको बनाउँछु कि तपाईँले खायो एक घन्टामा होइन मान्छेलाई हामी फ्रेस बनाउने, हामी औषधि बनाउँछौँ जडीबुटी। जस्तै यो हेर्नुभयो पिपला छ, यसमा यति एनर्जी छ कि अहिले मान्छेहरूले 20 वर्ष पहिला भन्ने थियो कि मेरो हजुरबा लामा हुनुहुन्थ्यो, एउटा राजा बुढा भन्नुहुन्थ्यो, ज्योतिष हुनु, उहाँलाई मान्छे बिरामी भए पनि घाटा लानुभन्दा पहिला मेरो हजुरबाले चेक गरेर लान्थ्यो, किनकि उहाँले त्यतिखेर डक्टरहरूले जडीबुटी जानु थिएन, उहाँले जानुभएको थियो, झारफुक पनि जानुहुन्थ्यो, उहाँ लिदिने किचकिनी यो भन्छ नि मान्छे, अहिलेको मान्छेले विश्वास गर्दैन।
हजुर हजुर। ए हजुर हजुर।
मेरो हजुरआमा हुनुहुन्थ्यो, मेरो हजुरआमाले भैँसी दुहुन पनि भूत बोलाएर दुहुनुहुन्थ्यो अरे, र बारीमा जोत्न पनि रातिमा भूत बोलाएर रोगत चढाएर गर्नुभन्दा अहिलेको मान्छेले पताउँदैन कथा जस्तो।
यो कथा जस्तो भयो अहिले।
तर मेरो रियल छ, मेरो म बाबु बाजेहरू कता यही मान्छेहरू छ, मेरो हजुरबालाई को हो भनेर तानसेनको बजारमा गएर बाणाले सोध्यो भने राजा बुढाको नाति हो भने चाहिँ अहिले मलाई चिन्छ क्या, त्यो मेरो हजुरबाको नामले मलाई चिन्छ।
ए
र मेरो हजुरबा मर्नुभन्दा पहिला मेरो हजुरआमालाई भन्नु गएको अरे मेरो यो ढाड माथिको अलिक कमजोर भएको हुनाले म सानोमा कछुवा भएर हिँड्थेँ क्या, किनकि मेरो बाध्यता थियो। म मिसन हस्पिटलमा गएपछि मलाई यो ढाड भाँचिएपछि त्यतिखेरको ब्यान्डेज भनेको अहिले के बाँध्यो थाहा छैन, त्यहाँ कछुवाको हड्डी लगाइदिएको थियो, त्यहाँ तल एउटा मूर्ति पनि छ क्या, त्यो मेरो हुकुम दाइले बनाइदिएको।
हजुर। ए हजुर।
म आफूले मलाई चार खुट्टा हिँडेर हिँड्दाखेरि मलाई मेरो साथीहरूले लात्तले हान्थ्यो क्या, कुप्रे के अरे यस्तो अपशब्द प्रयोग गरेर कुप्रे भनेर त्यो हाँप्दाखेरि मलाई त्यो 1.5 वर्षको बच्चामा मलाई दिमागमा के हुन्थ्यो भने म संसारमा सबभन्दा नेपालमा केही न केही राम्रो मान्छे बनेर जन्मिँदैन। अहिले यो त्यो लात पर्दाखेरि मैले त्यतिखेर म कमजोर थिएँ नि त, जस्तो म 1.5 वर्षको बच्चालाई त्यस्तो कसैले छातीमा लात हानेको हो नि त, होइन ढाडमा हानेको हो नि त, त्यो छातीमा लात हान्दाखेरि त्यो कस्तो हुन्छ त्यो पीडा मैले अहिले पनि कथा बनाएर रहेको छु कि।
सँगै पढ्ने सहपाठीहरू।
मेरो आमाले त्यतिखेर एक चाक नखाएर मलाई मिसनमा लगेर बचाएको हो नि त, त्यतिखेर मेरो नयाँ जीवन पाएँ क्या।
हो।
मिसनले मलाई मर्छु भन्यो, किनकि म 7 पालि मरेर बाँचेको मान्छे हो। मेरो किताब छ अलग बाटो, तपाईँले हेर्नु मेरो नामै अलग बाटो किन राखियो भन्दाखेरि म जे काम गर्दा पनि अरूभन्दा फरक के, खास केही पनि गर्दैन, यो पृथ्वीमा गर्ने सबै एउटै काम हो, डिस्टेन्स के भन्दा यति फरक गर्ने, मोडिफाई भन्छ इङ्ग्लिसमा भन्दा केही अरूले भन्दा फरक गरेर देखाउने, त्यसैलाई नै फरकपनले मान्छेले रुचाउँछ।
हजुर। यो पछिल्लो समयमा तपाईँले गरेका क्रियाकलापहरू, तपाईँले गरेका यी सबै कामहरूले मान्छेहरूले चाहिँ फरक तरिकाले पनि बुझ्छन् होला, के दिन्छन् प्रतिक्रिया?
हजुर यस्तो हुन्छ, मलाई मान्छेले जसले जे सोच्छ त्यही मलाई स्वीकार्य भने लिन्छु, नभए भने म मान्छेको भिडमा बस्दैन, मलाई भिडसित मलाई एलर्जी हुन्छ, किनकि म एकान्त प्रेमी हो।
हजुर हजुर हजुर
म जङ्गलमा बसेर एउटा कुरा राम्रो सोच्यो भने राष्ट्रलाई फाइदा हुन्छ भन्ने सोच्छु, किनकि म एउटा मान्छे विदेशबाट त्यो लास फर्किनु भन्दा पनि त्यो एउटा विदेश जाएको मान्छेलाई रोक्न पाएँ भन्ने सोच्छु होइन।
हजुर
तिनै सपनाले गर्दाखेरि मलाई आनन्द दिन्छ। एउटा भोको पेटलाई भर्न पाउनु नै धर्म हो भन्छु होइन।
हजुर
मैले मन्दिरमा गएर मन्दिर बनाएँ भन्दा मन्दिरमा गएर पूजा गरेर धर्म हुन्छ पनि भन्दैन, मैले कर्म गर्नुहोस् र एउटा भोको पेटलाई भरि खान दिनुहोस्, सक्नुहुन्छ।
हजुर।
बाटोमा हिँडेकोलाई एउटा असहायलाई, एउटा बिरामीलाई, दिनदुखीलाई सेवा गर्नुहोस्, त्यही नै धर्म हो भन्छु होइन। त्यही धर्म र कर्मले गर्दाखेरि मैले जनताको विश्वास जुटेको हुनाले र सबैले मलाई माया गर्नुहुन्छ क्या। त्यहाँ सबैले माया गर्नु पर्दैन, मलाई 100मा 10% माया गर्नुहुन्छ, 90% गाली गर्नुहुन्छ, 90% गाली गर्ने मान्छे पनि भगवानै हो।
अब बाँकी यो धार्मिक स्थलको कुरा गरौँ, यहाँ अलिकति संरक्षणको अभाव देखियो।
त्यही त तपाईँलाई भन्नु मैले अब त सुरुवाती
यो बाउन्ड्री चाहिँ घेरेर अथवा चाहिँ यसलाई चाहिँ अलिकति संरक्षण गर्न सकियो भने यहाँ कस्तो भने अलिकति आवारा टाइपका मान्छेहरू अथवा चाहिँ गाँजा खान आउने मान्छेहरू अथवा चाहिँ केही अश्लील हरकत गर्नेहरू ती मान्छेहरू आउँछन् कि जस्तो चाहिँ मलाई लाग्यो है। यो भित्रबाट जहाँबाट पनि छिर्न सकिने र बाटोबाट अलिकति गोप्य ठाउँ भएको हुनाले पनि यसलाई गलत फाइदा उठाइरहेछन् कि मान्छेहरू जस्तो लाग्छ मलाई।
अनि यस्तो हुन्छ, तपाईँले भनेको ठिकै हो, किन जङ्गलमा आएपछि सबैको पछि लाग्नु त हामी सकिएन होइन, त्यो हुन्छ।
मतलब यसलाई संरक्षण गर्नको लागि त्यो आवश्यकता देख्छु मैले भन्न खोजेको।
अनि त्यो हुँदैछ। तपाईँले भन्नु 80 सालमा हाम्रो योजनामा छ। यो जब सिँढी बनाउँछ नि, हामी सिँढी बनाउँछौँ, यहाँ कुटिङ बनाउँछौँ, यहाँ पानीको झरना बनाउँदैछौँ, हामी क्यामेराहरू पनि जस्तो यो मन्दिर साइडमा हामी क्यामेराहरू राख्दैछौँ, सिसी क्यामेरा, अब रातिमा लाइटिङ गर्ने, यहाँ रमाउने ठाउँ बनाउने हो, कुकर्म गर्ने ठाउँ बनाउने होइन।
हजुर हजुर हजुर।
तर पहिला पनि मान्छे हिँड्थ्यो यहाँ, यो बाटोमा पनि जङ्गलमा मान्छे त आउँथ्यो, तर अहिले यो उ गर्दाखेरि हामीले यहाँ निगरानी त गरिरहेको हुन्छौँ।
सम्भव हुन्छ यो? सफल हुनुहुन्छ तपाईँ 80 सालसम्म?
एकदम एकदम 80 सालसम्म नेपालको नमुना धार्मिक कृषि पर्यटन स्थल बनाउने हाम्रो कसम छ, गर्दै जाने हो।
ढुक्क हुनुहुन्छ? अनि यो साथ सहयोग त चाहियो, यो आर्थिक कुराहरू पनि जोडिन्छन् यसमा। यो
आर्थिक त यसो मैले भने उहाँहरूलाई कसैलाई पनि पाल्पामा एउटा धाम बन्दैछ, पाल्पा वृन्दावन, उहाँको अब अकालमा मृत्यु भएका अहिले जुन पनि आत्मा भड्क्यो भन्छ क्या।
हजुर
तपाईँले कति ख्याल गर्नु, मान्छे मऱ्यो होइन, अब हामी घरमा मरेको मान्छेलाई लगेर 7 कर्म 13 दिन कर्मकाण्ड गरिन्छ।
हजुर
अब हिँड्दा हिँड्दै मान्छे मऱ्यो भने उसलाई त मृत्युको त बिरामी भएर मरेको मान्छेको र अकाल मृत्यु हुँदाखेरिको पीडा धेरै अलग छ नि हेर्नु।
अलग छ।
अब बुढो भएर 80 वर्षको मान्छे मऱ्यो, बुढो भएर मऱ्यो, ए ठिकै त हो नि, मर्ने बेला भएर मऱ्यो भन्छ कि र 20 वर्षको जवान या 30 वर्षको युवा हिँड्दा हिँड्दै मऱ्यो भने बिचरा भन्ने हो कि नै हो।
उमेरमै मऱ्यो भने हो हो।
त्यही अकालमा मृत्यु भएको आत्मा भड्किन्छ भन्ने हाम्रो वेदहरूमा मैले पढेको बुझेको सारले गर्दा नै यो अरू ठाउँमा भक्कल माग्ने, जस्तै मानौँ नि हामीमा अहिले के छ भन्दा 1 रुपियाँको सिक्का लाने ट्याक्क मन्दिरमा भगवान्को टाउकोमा हान्ने, ए भगवान् 1 करोड देऊ भन्ने, मैले 200 रुपियाँ रोड चढाउँछु, यो अन्त्य गर्नलाई हो। यो धाममा त्यो चल्दैन। यहाँ आएर भाकलमा आएर 2 करोड पाइँदैन। यहाँ आफ्नो आत्मा पनि शान्ति मागोस् र मरेको आत्माको पनि, र साँचो मनले म हृदयले सेवा गर्न जन्मेको प्राणी हो भन्ने माग्यो भने पाउने कुरा हो।
हजुर
अब भगवान्सित यी हिजोका जुन छन् नि, अब कसैलाई पनि ल तैँले यो आउनुहोस् यहाँ भाकल पुऱ्याउँछ र त्यो भाकल पुऱ्याउनु साँचो आत्माले गरेर भाकल हुने हो र यहाँ अकाल मृत्यु हो। जति पनि यहाँ सहयोग आउँदाखेरि ल भगवान्ले हरेक हरेक ठाउँमा अलग अलग आफ्नो स्वरूप ल्याउनुहुन्छ।
हजुर हजुर
त्यो हुनाले यहाँ अकाल मृत्युका आत्माको शान्ति धेरै मान्छेहरू मर्नुभएको एउटा उदाहरण यहाँ एउटा शिला छ, एउटा ऋषि बस्नु त्यहाँ खडे बाबु ऋषि भने 5 वर्षसम्म अहिले पनि मान्छे यसो बोल्न सकिन्छ।
हजुर
जति वर्ष यहाँ बस्नुभयो हात उचालेर बस्नुभयो, जुन दिन हात झऱ्यो मृत्यु भयो, यहीँ गाडिएको रहेछ।
हजुर। ए
उहाँ पनि मलाई दृश्यमा आइरहने यो ठाउँ अलि अचम्मको छ।
ए
र पहिलेदेखि यो फेरि अहिले योभन्दा पहिला 3 वर्ष पहिला यहाँ चोर गुन्डा लाग्ने ठाउँ, यहाँ मान्छे लुटिने ठाउँ, यहीँ मान्छे महिलाहरू यो कोकल देवीको मन्दिरमा दुईवटा महिलाहरू पुरिएको मरेको, दिउँसै रातिमा यहाँ गहना लुट्ने ठाउँ, यही बाटैमा हाइवेमा दिउँसैमा गुन्डागर्दी हुने ठाउँ पनि हो।
ए हजुर ए ए
र पहिला धार्मिक स्थल पनि हो, होटलहरू थियो, पछि चोर लाग्ने ठाउँ भयो, अहिले धार्मिक। यो प्रकृतिले के चाहेछ भन्ने कुरा, कथा भनेको अब रामायण कहिले लेख्यो होइन, महाभारत पछि लेख्यो होइन, पहिला रामायण लेख्यो, त्यस्तै कुरा यो पनि यही हो।
हजुर हजुर।
अब भोलि बिहान अहिले त मैले केही भन्न सक्दैन, भोलिको इतिहासमा एउटा यो नमुना बन्छ।
राज्यबाट केही अपेक्षा गर्नुहुन्छ तपाईँ? स्थानीय तहबाट अथवा सम्बन्धित निकायबाट अथवा यो धर्मलाई चाहिँ संरक्षण गर्नुपर्छ है, धार्मिक स्थललाई चाहिँ अझै महत्त्वका साथ यसलाई अझ वृद्धि गर्दै लैजानुपर्छ, पर्यटनमा पनि जोड दिनुपर्छ, पर्यटकहरू भित्राउनुपर्छ भन्ने कुनै सम्बन्धित निकाय छ भने केही अपेक्षा छ तपाईँको?
एकछिन अब सबभन्दा कुरा अवरोध नआयो राम्रो हो, अहिलेसम्म अवरोध आएन। यो संसारमा हाम्रो नेपालमा के भन्छ कहीँ पनि राम्रो मान्छे छैन भन्ने सोच हुन्छ, त्यो मलाई लाग्दैन। राम्रो हुनुहुन्छ होइन, कन्भिन्स गर्न सक्नु, राम्रो कामलाई मान्छ। सुरुमा मलाई पनि यहाँ अलिअलि आयो विरोधहरू, तर अहिले उहाँहरूले काम गर्न दिनुभएको छ। म यहाँ हामी समितिले काम गर्छौँ, निष्फिक्रै काम गर्नु पऱ्यो होइन। यहाँ आएर काम गर्ने बेला अवरोध नगरिदिएपछि पहिलो प्राथमिकता हामी सफल हुन्छौँ।
हजुर हजुर
दोस्रो के छ भन्दाखेरि साथ सहयोग त होइन भए राम्रो हुने हो। जस्तै अब उहाँहरूले स्वेच्छाले आएर यहाँ यो ल यस्तो ठाउँ बनाएर चाहिँ म केही गर्न चाहन्थेँ, मेरो भनौँ मेरो फल्ना यस्तो विधि त्यो ठाउँमा गएर म 2 रुपियाँको धुपती बाल्थेँ भनेर आएर उहाँले यहाँ दर्शन मात्रै गरेर जानुभयो भने पनि दर्शन आउँदाखेरि त उहाँले 2 रुपियाँ खर्च गरेर एउटा होटलवाला खोल्यो भने त्यसले त्यसको ज्यान पालिन्छ नि, त्यही नै हो।
हजुर
धेरै कसैले यहाँ दिएर के होला भन्ने मलाई त्यस्तो लाग्दैन। सरकारी सहयोगहरू अपेक्षाहरू त अब गरे भने त्यसको पछि म लागेको छैन अहिलेसम्म।
लाग्नु भएको छैन। हुन्छ, हामी भिडियोको अन्त्यमा छौँ। अब अन्तिममा चाहिँ तपाईँको प्रतिक्रिया बुझ्छौँ हामीले। अब हामी त मिडियाकर्मी हो, प्रचार प्रसार गर्छौँ हामी तपाईँको यो धार्मिक स्थलको यो माध्यमै यही हो होइन, माध्यमै मिडियाले यो कहाँ छ कता छ कसैलाई थाहा छैन। बाटोमा 100 चोटि मान्छे ओहोरदोहोर गर्छ तर यहाँ यस्तो ठाउँ छ भन्ने कसैलाई थाहा छैन। के भन्नुहुन्छ त यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
त्यो मैले भने नि यो पाल्पामा एउटा नमुना काम मैले भने नि पहिल्यैदेखि के भन्छु भन्दा अब धार्मिक कृषि पर्यटन बचाउ तिनवटा चिज हो भन्दाखेरि धार्मिक कृषि पर्यटन नै हाम्रो धर्म हो। तर कृषि सफल नपारिकन धर्म सफल हुँदैन रहेछ। मैले हेरेँ, मैले आफू सिकेको कुरा भन्छु है।
हजुर।
मैले पहिला कृषि गरेर बिचमा अधुरो छोडेर म धर्मतिर आएँ, मेरो कृषि भइरहेको थियो त्यो अवस्था पनि कथाले भनौँ अब उसलाई कृषिलाई सुरु गरेँ, धर्म रोकियो, फेरि पर्यटन पनि यो अहिले पर्यटनकै कुरा भनौँ हुनेछ।
यो कहीँ पनि मैले जोडेको देख्दिनँ यो धर्म कृषि पर्यटन अथवा कृषि फरक पाटो हो, फरक पाटो हो नि।
यो धर्म र पर्यटन चाहिँ जोडिएर आउँछ होइन, पूजा गर्न मान्छेहरू आउँछन् अनि मनोरञ्जन पनि लिएर जान्छन्, यो जोडिएको पाटो हो। तपाईँले कृषि पटक पटक जोडिरहनु भएको छ, यसमा चाहिँ मैले केही खुलबुली मेटाउन चाहन्छु दर्शकहरूलाई।
हुन्छ।
कृषि पटक पटक उहाँले लिइरहनु भएको छ, मतलब हरेक धार्मिक स्थलमा हरेक पर्यटकीय स्थानहरूमा कृषि आवश्यक छ।
कृषि नभएको के खाने? पर्यटन आयो भने ल जस्तै अहिले मानौँ होइन, जुम्लाको स्याउ भन्छ, पाल्पाको सिराको च्याउ मेरो ब्रान्ड हो होइन, भनेको सुरुमा हामीले गऱ्यौँ।
हजुर।
अहिले मैले तपाईँलाई जडीबुटी कुरा गरेँ होइन, च्याउको हामी 10 आइटम बनाएको छौँ। भनेपछि कृषिमा आएको मान्छे पर्यटनहरूलाई हामीले कृषकले उत्पादन गरेको चिज खुवायौँ भने पो होइन त्यो व्यवसाय पर्यटन हुन्छ। मैले सधैँ इन्डियाको प्याज र आलु र भात खुवाएर पर्यटनलाई पठायो भने नेपालको कहिले विकास हुन्छ त? कृषि त्यसरी चाहिन्छ जस्तो लाग्छ मलाई। त्यो आफ्नो उत्पादन चाहियो नि त। जस्तै मैले यहाँ हजुरहरू 100 जना मान्छे आउनुभयो, उहाँ यहाँको सिताको च्याउ र म यहीँको भातको चामल खान चाहन्छु या केही नयाँ चिज खान दिनुहोस्, तपाईँले यहीँको जडीबुटीको केही चिज चिया खान चाहन्छु भन्नुभयो भने सधैँ इलामको चिया या इन्डियाको चिया खुवाउनु त हाम्रो बाध्यता हो नि होइन र।
हजुर। हजुर हो।
तर हामीले के अलिकति चेन्ज गरौँ न, हाम्रो उत्पादन खुवाउँ कि हाम्रो कोदो हो होइन। अहिले हामीले कोरियाको छ्याङ ल्याएर खानुपर्छ र कोदो नेपालमा फल्दैन र होइन र।
फल्छ एकदम।
कोरियाको छ्याङ बेच्न पाउने, हामीले छ्याङ बेच्न नपाउने। मैले लाइसेन्स दिनु न, मैले भोलि नेपालमा बेलौतीदेखि नाचपाती हरेक जडीबुटीको च्याउ रक्सी बनाएर बेच्छु। हो, पर्यटन चाहिँ कृषि किन चाहिन्छ भनेको पर्यटन जहाँबाट आयो भने इन्डियाबाट आउँदाखेरि 100 आइसी लिएर आउने मान्छेलाई हामीले नेपालको चिज झोलामा बोराएर पठाउने कि उसैको चिज उसलाई बोकेर पठाउने? हाम्रो चिज चाहियो नि त। कृषि त्यसरी चाहिन्छ जस्तो लाग्छ मलाई त।
हजुर, दर्शकहरूलाई के भन्नुहुन्छ? यहाँ घुम्न आउने, घुम्न आउने दर्शकहरू।
दर्शकहरू त अब भगवान् हुन्, घुम्न आउने भगवान्हरू यस्तो आउनुहोस्। यहाँबाट तपाईँलाई मैले भनेको एउटा मेरो अनुरोध के भन्दाखेरि घरमा अकालमा मृत्यु भएका आत्माहरू लगभग 600को घरमा हुन्छन् र आत्मशान्ति सबैलाई चाहिएको छ। यहाँ आएर एक दिन मात्रै त्यो आगो लिएर घरबाट नआउनु होला, किनकि मैले दर्शकहरूलाई एउटा के भन्न चाहन्छु, घरमा हिँड्दाखेरि भैँसीले दुध दिन्न कि, मेरो छोरो लोटेर मर्छ कि, मेरो छोरो के हुन्छ कि, मेरो छोरी पहिले जान्छ कि भनेर सोचेर कहिले पनि मन्दिरमा नजानु, कहीँ पनि, यहाँ पनि होइन, नेपालको कुनै मन्दिरमा जानुभन्दा पहिला मन लिएर हिँड्नु होला, घरमा घरको मन लिएर कहिले नहिँड्नु होला।
हजुर। हजुर हजुर, एकदमै एकदमै पवित्र बनाएर, शान्त बनाएर, ढुक्क भएर।
मेरो यो किनकि अनुभव हो, मैले मुक्तिनाथ पनि मेरो गाउँका के अरे हजुरबा हजुरआमालाई घुमाउनलाई जहाँ घुमाउन लाँदा पनि उहाँहरूको मन घरमै हुन्छ, भैँसीको भित्र हुन्छ र जानुहुन्छ मन्दिरमा, त्यो धर्म होइन।
हजुर
एक दिन पनि भगवान्ले नजानुहोस् कि मुक्तिनाथ यहीँ सम्झे पनि हुन्छ।
हजुर।
मुक्तिनाथ जान्छ भने मुक्तिनाथको रमाइलो हेर्न जानुहोस्, मुक्तिनाथको महत्त्व बुझ्न जानुहोस्, मुक्तिनाथ किन जाने भनेर जानुहोस् होइन, रमाउनुहोस् के, त्यसैमा नाच्नुहोस्, झुम्नुहोस्, हराउनुहोस्, तर घरको भैँसीको दुध सम्झेर कहिले पनि धाममा घुम्न नजानुहोस्, कहीँ पनि नजानुहोस्।
एकदमै। दर्शकवृन्द, हामी ती शिलाहरूको अवलोकन गर्छौँ, उहाँसँगै हेर्छौँ। त्यस पछाडि यहाँको विषयमा अनेक कुराहरू, उहाँ चाहिँ त्यो मूर्ति नाचिरहेको भनेर भन्नुभएको छ, त्यो दृश्य छ भनेर भन्नुभएको छ। यहाँका हरेक कुराहरू हामी उहाँसँगै अवलोकन गर्छौँ। हस् हुन्छ, जाउँ ल।
हुन्छ।